Everyone, welcome back. आजको हामी यो भिडियोमा चाहिँ एउटा मेरो टपिकमा भने जस्तै होइन, तल टपिकमा लेखेको जस्तै "Is America exactly a sinkhole?" के अमेरिका चाहिँ दलदल हो भन्ने क्वेसनलाई चाहिँ हामी आज अलिकति स्पटलाइट दिन चाहन्छु। यो चाहिँ धेरैजनाको क्वेसन हो क्या यो, not just we're thinking of it होइन, it's completely धेरै धेरै मान्छेहरूले चाहिँ नेपालबाट स्पेसली सोध्नुहुन्छ। अनि रिसेन्टली मेरो हजुरआमाले पनि "बाबु, तँ त हराइस् उतै, के अमेरिकाले तँलाई खायो?" भन्ने खालको कुरा गर्नुभएको थियो। मलाई एकदम नराम्रो लागेको थियो होइन, अलिकति नरमाइलो लागेको थियो। यसो सोचेर ल्याउँदाखेरि अब मैले विगतको 10 वर्ष के गरेँ त, आखिर के भइरहेछ, किन म होइन, किन म यतै छु, त्यस्तो खालको कुराहरूले गर्दाखेरि चाहिँ नि सोचेर ल्याउँदा के अमेरिका साँच्चीकै दलदल हो त भन्दाखेरि चाहिँ मैले चाहिँ अहिले यो निष्कर्षमा पुगेँ कि हो, अमेरिका साँच्चीकै दलदल नै हो। It's really a sinkhole, it's a spider webs कि तपाईँ निस्किन एकदमै गाह्रो छ होइन। जति ट्राई गर्नुहुन्छ त्यति नै झन् गाह्रो हुँदै जान्छ। जति समय स्पेन्ड गर्नुहुन्छ यता, झन् त्यति नै गाह्रो हुन्छ निस्किनको लागि। अनि मैले यो किन भनिराखेको छु त होइन, तपाईँहरू मेरो कुरामा असमर्थ हुन सक्नुहुन्छ होइन, जो जतिले हेर्दै हुनुहुन्छ असमर्थ हुनुहुन्छ भने एकचोटि विचार गर्नुहोस्, तपाईँको छेउ छर छिमेक इष्टमित्र घर वरिपरिको कोही पनि गएको कति वर्ष अगाडि हुन्छ नि, अथवा कति वर्ष पछाडि, लास्ट कति वर्ष अगाडि र कति वर्ष पछाडि चाहिँ नेपाल फर्केको थियो त अमेरिका आएको मान्छे? र उनीहरू के वर्षौटी आउँछन् होइन, उनीहरू के सबै छोडेर आएको मान्छे कतिजना छन् त अहिलेसम्म? यो एउटा ठुलो उनै हो क्या। यहाँ चाहिँ अब मान्छेलाई यस्तै हुन्छ, समय बितेको थाहा हुँदैन, आफ्नो दैनिक कार्यका कामहरूमा चाहिँ अल्झिन्छ। यहाँ मान्छेहरू एउटा एम बोकेर आउँछ, अनि त्यसपछि एउटा भन्छ नि, घर बनाउने सपना थियो, घर फर्किने नै सपना हुन गयो भने जस्तै। एक्ज्याक्टली के त्यो एकदम डिप इनसाइड है, एकदमै गाह्रो, मनलाई नै भारी बनाउने वर्डहरू छ, सेन्टेन्सहरू छ, जुन यथार्थ हो क्या। अनि अब युएसमा बस्नेहरू ए यसले जे पाए त्यही बोल्छ भिडियोमा। सोच्नुहोस् त, तपाईँको लास्ट टाइम कहिले आउनु भएको थियो, अब जाने प्लान कहिले छ नेपाल जानको लागि? ल म यहाँ सबै छोडेर सकेर म अब जान्छु फर्किन्छु भनेर प्लान भएको छ त? केही केही सोच कति त अझ आएर लाइक हुन्छ नि फर्केको पनि हुँदैन क्या, 5, 6, 7, 10, 15 वर्षसम्म पनि क्या होइन। त्यो यस कुराले गर्दाखेरि चाहिँ मैले अमेरिका एउटा पुरै दलदलै हो क्या भनेर चाहिँ भन्छु। म आउनेहरूलाई पनि भन्छु होइन, be prepare for this, worst come to worst होइन, be prepare for the worst, expect the unexpected, prepare for the worst, exactly होइन, हाम्रो रोडिजको त्यो भन्छु क्या मैले। किनकि एउटा यहाँ फेरि आफ्नो समस्या छ नि त। मैले चाहिँ अब आफू स्टुडेन्ट भएको कारणले गर्दा मैले स्टुडेन्टको मर्का र हुन्छ नि त्यसको राम्रो तिता मिठा एक्सपिरियन्सहरू चाहिँ मसँग छ, त्यही आधारमा रहेर म सेयर गर्छु why am I saying America is really a sinkhole भनेर होइन। ल एउटा यो फर हुन्छ नि एउटा सानो उदाहरणको शैलीमा भन्नुपर्दा एउटा नेपाली विद्यार्थी अमेरिका आयो हुन्छ नि, अमेरिका आएपछि उसको 5 वर्षको भिजा लाग्छ। नर्मली अमेरिका आउँदा 5 वर्षको भिजा लाग्छ, पिएचडीमा 3 वर्षको पनि लाग्छ कहिलेकाहीँ, तर नर्मली इन जेनरल 5 वर्षको भिजा लाग्छ। 5 वर्षको भिजा लाग्दाखेरि आउनु पर्यो, सबैको सपनाको संसार हो यो। Somebody always dream to be in America होइन, I used to dream. So म आइपुगेँ र म यहाँ आइसकेपछि के हुन्छ, हामीले खर्च गरेर आएको हुन्छु, हाम्रो ऋण हुन्छ, कलेजमा फी तिर्नुपर्ने हुन्छ। अब फर्स्ट सेमेस्टर हामीले तिरेर आउँछौँ, second semester you have to do on your own, you are completely on your own, cause life independent life बाँच्छु म, डिफ्रेन्ट गर्छु म, आफ्नो हुन्छ नि आफू सक्षम छु भनेर भनेर देश परिवार सबै छोडेर हिँडिसकेपछि अब फेरि पनि परिवारलाई नै कोसिरहने हो भने त मतलब भएन होला नि त होइन। त्यही भएर आफैले गर्छु भनेर आइसकेपछि त आफैले गर्नु पऱ्यो। सो हाम्रो यहाँ आइसकेपछि अब जागिर खोज्नु पऱ्यो, जागिर गर्नु पऱ्यो, जागिर गरेर पैसा जम्मा गरेर कलेजलाई तिर्नु पऱ्यो, अनि पढ्नु पनि पऱ्यो। फेरि विद्यार्थी भइकन आइसकेपछि पढ्नु पऱ्यो। अब त्यो सेमेस्टर हुन्छ, दुई दुई सेमेस्टर हुन्छ एक सालमा, त्यसमै बितिरहेको हुन्छ कि समय बितेकै थाहा हुन्न। हाम्रो क्यालेन्डर नै सेमेस्टरको वाइजमा चल्छ क्या। ओके क्या हुन्छ नि, क्यालेन्डरै जम्मा दुईवटा हुन्छ कि, फर्स्ट सेमेस्टर सेकेन्ड सेमेस्टर, अझ कति कति समर पढ्नेहरू हुन्छ, समर पनि पढिरहेको हुन्छ नि त। त्यसरी बित्दा अनि लाइफ यति छिटो जान्छ कि थाहै हुन्न क्या।
4-5 वर्ष कटेको त थाहै हुन्न। अनि कोही कोही जान्छ यो बिचमा समय निकालेर हुन्छ नि, टाइम निकालेर जान्छ, नेपाल जान्छ। नेपाल जाँदाखेरि सेकेन्ड सेमेस्टर कटेपछि अथवा हुन्छ नि आफ्टर 2 years, 2.5 years जान्छन्। कति ट्राई गर्छन् अहिलेसम्म I think maximum 3 चोटि जान्छन् होला स्टुडेन्टहरू नेपालमा म्याक्सिमम्, कि त 2 चोटि कि त 0 होइन। अनि भिजा सकिनुभन्दा अगाडि 5 वर्ष पुग्नुभन्दा, अवधि पुग्नुभन्दा अगाडि सेमेस्टरको एक सेमेस्टर अगाडि अलिकति 6-7 महिना अगाडि एकचोटि फेरि let's go is maybe the last time before मेरो भिजा एक्सपायर हुनुभन्दा अगाडि भन्ने हिसाबले फेरि एकचोटि गइन्छ क्या। हामीलाई पनि त रहर हुन्छ नि जाने, होइन? हामीलाई पनि त चाडपर्व आउँछ नि त, हाम्रो पनि त दसैँ तिहार त हाम्रो पनि त हो नि। हामी नेपाल पो छोड्यौँ त नि, हाम्रो कल्चर, हाम्रो जुन परम्परा थियो, हाम्रो धर्म संस्कृति त्यो त छोडेको छैन नि त हामीले पनि, त्यो त अझै पनि हामीसँगै छ नि त। हामीलाई पनि त भित्र तिहार दसैँ आउँदाखेरि त हामीलाई पनि हुन्छ नि बाहिर खुसी देखाउँदै भित्रभित्र त मुरमुरेर बस्नु परेको हुन्छ नि त। हामीलाई पनि कतिचोटि रुनु परेको हुन्छ क्या। फर्स्ट सेमेस्टरमा आउनेहरू जुन फलमा आउनुहुन्छ उनीहरू त रुन्छ नै। त्यही म पनि रोएको थिएँ, मेरो साथीहरू पनि रुनु भएको थियो क्या। दसैँ तिहारको मुखमा देश, परिवार, इष्टमित्र, आफ्नो मान चाडपर्वहरू छोडेर आउनु पर्दाखेरिको पीडा, त्यो पनि एउटा पीडा नै हो क्या। होइन, रहर बाध्यता छ, विदेश आउनु रहर होला, स्टुडेन्टमा आउनु तँलाई के नपुगेर आएको थिएस् र भन्ने पनि हुनुहुन्छ होला। तर रहर सँगसँगै बाध्यता पनि छ। आइसकेपछि समय परिस्थितिले बेटार्छ। त्यसपछि फेरि अर्को समस्या के हुन्छ नि, किन आउनु, किन जान्नन्, नेपाल फर्किन्नन् त भनेर जति पनि प्यारेन्ट्सहरूले सोध्नुहुन्छ नि। एउटा कुरा त भिजाको प्रब्लम भइहाल्यो, मैले अघि नै भनिहालेँ, 5 वर्षको भिजा हुन्छ, बिच बिचमा जान ट्राई गर्छन् होइन, मेबी जान्छन् पनि, सक्सेसफुल्ली जान्छन् आउँछन्। तर अर्को 5 वर्ष कटेपछि के हुन्छ, भिजा सकिन्छ। अनि अमेरिकाको एउटा रुल के छ भने नि, हजुरलाई अमेरिकाभित्र बस्नलाई चाहिँ भिजा चाहिँदैन क्या, हजुरले स्ट्याटस मात्र मेन्टेन गर्ने हो। यदि म स्टुडेन्ट छु भने मेरो स्टुडेन्ट स्ट्याटस बचाए पुग्यो मलाई अमेरिकाभित्र बस्न, म लिगल्ली लफुल्ली म एलाउड छु। तर म भिजा चाहिँ मलाई चाहिँ बोर्डर एन्ट्री गर्न, यदि म युएस छोडेर बाहिर कुनै कन्ट्री गएर म फेरि युएस फर्किनु पऱ्यो भने त्यति बेला मात्र भिजा चाहिने हो, अरू बेला भिजाको मतलब हुन्न अमेरिकामा चाहिँ। अनि अर्को प्रब्लम के छ भने अमेरिकाभित्र बसेरै अमेरिकाको भिजा लगाउन पाइँदैन, स्ट्याम्प हान्न चाहिँ you have to go outside the country, outside the United State होइन। त्यो कारणले गर्दाखेरि अनि फेरि प्रोसेस त्यही नै छ क्या, इन्टरभ्यू प्रोसेस थ्रुबाट जानुपर्छ। हुन त अचेल ड्रप बक्स सुरु भएको छ कोभिड पछि, ड्रप बक्समा लगेर खसाले पनि 221G आयो भने फेरि अब इन्टरभ्यूमा प्रिपेयर हुनुपर्छ, एपियर हुनुपर्छ। रिस्क त छ, so nobody wants to take the chance होइन। अब अलिकति राम्रो भइरहेछ भने किन चान्स लिने भन्ने हुन्छ। त्यो कारणले गर्दाखेरि नि कसैले नि सित्तीमिति रिस्क लिन चाहँदैन क्या। म आफै पनि यदि म त्यो ठाउँमा हुन्थेँ भने म पनि चाहन्न त्यो रिस्क लिन। So I want to get my paper work done, I want to be everything well prepared and just I want a smooth transaction while travelling भन्ने मेरो पनि इन्टेन्सन हुन्छ क्या, जो कोहीको नि इन्टेन्सन हुन्छ क्या होइन। यतिकै यता न उताको बाख्राको पुच्छर भने जस्तो त अड्किन त कोही पनि चाहन्न नि त होइन, कोही चाहन्छ त होइन आफ्नो सबै कुराहरू छोडेर यतिकै त म चाहन्छु नि भनेर अठोट लिएरै अब सबै कुरालाई त्यागेरै हिँड्नु पऱ्यो कि त, नत्र एउटा सपना बोकेर आइरहेछ अनि ट्याक्क बिचमा अरू कुनै पनि कुराले रोकिँदाखेरि त गाह्रो हुन्छ नि त। त्यो कुरा भयो। अर्को भनेको चाडपर्वमा जान जो कोहीलाई रहर हुन्छ, तर चाडपर्वको टाइममा चाहिँ यहाँ अक्टोबर नोभेम्बर हुन्छ नि, सेप्टेम्बर अक्टोबरको बिचबिचमा जस्तो परिरहेको हुन्छ नि त नर्मली हाम्रो दसैँ तिहार। त्यो कारणले गर्दाखेरि यहाँ चाहिँ फेरि त्यो प्राइम टाइम हो क्या, मिड टर्म हुने, सेमेस्टरको मिड टर्म इक्जाम हुन्छ कि यहाँ त्यो बेलामा। अनि त्यो भएपछि त्यही फोनकै भरमा फोनबाटै टिका लाउने हो, अब अनलाइन टिका हो होइन, त्यही हो। अब के भन्नु, मेरो पनि 10 वर्ष भयो, 10-11वटा टिका छुट्यो। मलाई नि धेरै रहर छ जानु, हामी साथीहरूसँग कुरा गर्छौँ, जान्छौँ हामी। म पनि दुईचोटि नेपाल गएँ, एकचोटि अस्ट्रेलिया गएँ। जान्छौँ हामी, बाहिर गएको हुन्छौँ, नेपाल पनि गएको हुन्छौँ, तर यो स्पेसल अकेजनमा जानु भनेको स्पेसल नै हुन्छ क्या। तर त्यो मौका अझै जुरिरहेको छैन। I don't know अझै कतिवटा मिस गर्नुपर्ने हो दिदीको हातको टिका होइन, बुवा मम्मीको आशीर्वाद त छँदैछ, बट अगाडि बसेर टिका लाउनु त मजा छुट्टै हुन्छ नि त होइन, सबै घर परिवार बसेर त्यो एउटा माहौल बन्छ नि त, भाइब बन्छ नि। मलाई एकदम मनपर्ने तिहार हो कि फेरि त्यो लाइट एकदम मनपर्छ। तर मैले कोठैमा पुरै तिहार जस्तो बनाएको थिएँ, तर पनि स्टिल तिहार तिहार जस्तो अलिक हुँदैन नि त हामीले यहाँ बनाएको। त्यो भयो क्या, त्यसले गर्दा नि रोक्छ क्या होइन। अनि अर्को कुरा भनेको चाहिँ अब मनी माइन्डेड वर्कमा एकदम फसिन्छ क्या। ऋण तिर्नु पऱ्यो नि त नेपालको, आफ्नो कलेजको फी जुटाउनु पऱ्यो नि त, त्यो कारणले गर्दाखेरि हामीलाई 3 महिना छुट्टी हुन्छ समरमा, 1 महिना छुट्टी हुन्छ विन्टरमा। अनि त्यो समय भनेको काम गरेर पैसा कमाएर अर्को सेमेस्टरलाई बचाउने, जोगाउने, नेपालको ऋण तिर्ने होइन, अनि अब बुवा मम्मीको रहर इच्छा पुरा गर्ने, अब दाजुभाइहरू छन् भने इच्छा रहर पुरा गर्ने, अलिअलि आफ्नो इच्छा मारेर भने उनीहरूको इच्छा पुरा गर्नु पऱ्यो, रहर पुरा गर्नु पऱ्यो। त्यसबाट केही बच्छ भने आफ्नो पनि लाइफ छ होइन, त्यो पनि के छ र जिन्दगी मरिलानु 2 दिनको होइन, त्यो पनि त आफूले आफ्नो लागि पनि हेर्नु पऱ्यो, you have to invest on yourself too होइन। त्यो कारणले गर्दाखेरि चाहिँ क्यालकुलेटेड माइन्ड बन्छ क्या हामीहरूको होइन। त्यो भनेको के त भनेको समरमा हामीसँग 3 महिना टाइम हुन्छ नेपाल जानलाई, तर 3 महिना हामी नेपाल गयौँ भने how much we gonna lose होइन। एक महिनामा $3,000 कमाउँछ भने 3 महिनामा त $9,000 हो नि त। त्यो भनेको 2 सेमेस्टरलाई मेबी पुग्न सक्छ नि त हामीलाई होइन। त्यो कारणले गर्दा दुई सेमेस्टर नपुगे पनि एटलिस्ट एक वर्षलाई त, एक सेमेस्टरलाई त इजिली पुग्छ नि त हामीलाई। त्यो कारणले गर्दाखेरि पनि you don't want to lose those money होइन। स्कलरसिपमा हुनुहुन्छ भने त yes, you can definitely go visit होइन, स्पेन्ड your nice time. तर आफैले फन्डिङ जेनेरेट गर्नुपर्ने, कलेज फी पे गर्नुपर्ने भएपछि त टिकटको पैसा अलग, टिकट जाऊ आऊ टिकट अलमोस्ट 1.5 लाख रुपियाँ लाग्छ होइन। त्यो अब जहाँ अमेरिकाबाट फर्किसकेपछि हात हलाउँदै गएर भएन छ होइन, एक्सपेक्टेसन हुन्छ सबैको। म नेपालमा हुँदा पनि एक्सपेक्टेसन हुन्थ्यो कोही आफ्नो मान्छे विदेशबाट आउँदाखेरि, त्यस्तै अब लगेज भर्नु पऱ्यो। साथसाथमै आफू नेपाल गइसकेपछि दिनभरि घर कोचेर बस्ने कुरा त हुन्न, अब निस्किनु पऱ्यो, साथीभाइ भेटघाट हुन्छ कहाँ हुन्छ नि, अब अलिकति त्यही अनुसारको हुन्छ नि त होइन। भेटघाट गर्नु पऱ्यो, अब विदेशबाट गएको लाउरे अलिअलि खर्च हुन्छ, फेरि नेपालमा गएर पनि अब बुवा मम्मीसँग पैसा मागेर खर्च गर्ने कुरा हुँदैन, अलिअलि लिएर जानु पऱ्यो भनेको 8, 9, 10 लाख रुपियाँ वान ट्रिप सकिन्छ क्या। हल्का फुल्का फन्डिङ अलरेडी सेभ गरेर राख्नु भएको छ हुन्छ नि, अलरेडी जोगाउनु भएको छ नेक्स्ट सेमेस्टरको लागि भने यस you're good, राम्रो हो। सबैको सेभिङ गर्ने चलन हुँदैन, पेट जे आउँछ मजाले पचाउँछ। त्यो कारणले गर्दाखेरि उनीहरूको त जिरो हुन्छ नि त, one travel they will be starting from the scratch again. अर्को लफडा के हुन्छ, तपाईँ नेपाल जानुभयो छुट्टीमा आउनुहुन्छ फर्केर, त्यही काम नपाउन सकिन्छ, किनकि हामीले नगदमा काम गर्ने हो, हाम्रो कामको त ग्यारेन्टी हुँदैन। त्यो कारणले गर्दाखेरि जब लुज गर्नुपर्ने हुन्छ। अब फेरि काम पाउनलाई अर्को एक महिना झुन्डिनु पऱ्यो भने त टोटल्ली नेगेटिभ टु नेगेटिभ भइयो नि त। अनि सबैभन्दा मर्का स्टुडेन्टलाई त्यति बेला पर्छ कि I don't know यो अब कतिको बुझ्नुहुन्छ, कतिको रिलेट गर्छ हजुरहरूलाई। त्यो मर्का चाहिँ कति बेला पर्छ भने जब चाहिँ आफूसँग चाहिँ इनफ फन्ड जेनेरेट गर्न सकिरहेको छैन, कलेजलाई फी तिर्न सकिरहेको छैन हुन्छ नि, कलेजको फी तिर्न नसकेर कलेजले वार्निङ दिइरहेको छ, आफूले आफ्नो रेन्ट तिर्न सकिरहेको छैन, मोबाइलको फी, मोबाइलको जुन डेटा पे गर्न सकिरहेको छैन, त्यति बेला फाइनेन्सियल प्रब्लमले त्यति बेला यति हिट गर्छ नि। त्यो असाइनमेन्टको बरु त्यति प्रब्लम हुन्न कि असाइनमेन्ट त बरु हामी पढ्न आएको विद्यार्थी हो, हामीसँग जोस जाँगर छ, इन्थुजियास्टिक छौँ हामी गर्न सक्छौँ, साथीभाइ बसेर पनि गर्न सक्छौँ। तर यो फाइनेन्सियल प्रब्लमले चाहिँ मान्छेलाई एन्जाइटी इस्यु, डिप्रेसन, फ्रस्ट्रेसन सब त्यही फाइनेन्सियल इस्यु यदि सल्भ हुँदैन, काम पाउनु भएको छैन भने त्यहाँबाट सुरु हुन्छ क्या, तनाव सुरु हुन्छ क्या। त्यसपछि मेन तनाव, स्ट्रगल त छँदैछ, स्ट्रगल त जहाँ बसे नि स्ट्रगल हो, नेपाल बसे नि, अमेरिका बसे नि, अस्ट्रेलिया गयो भने जुनसुकै देशमा जुनसुकै ठाउँमा आफू अगाडि बढ्नु छ भने दुई पाइला त हिँड्नै पर्छ नि। सो स्ट्रगल छ आफ्नो ठाउँमा छ, तर त्यो जुन हिट हुन्छ फाइनेन्सियल क्राइसिस भएपछि, जुन आफूले गर्न खोजेको कुरा केही गर्न नपाउँदाखेरिको तनाव जुन हुन्छ त्यसले अति नै मर्कामा पार्छ क्या। त्यो पनि एउटा वान अफ the reason हो क्या मान्छे चाहिँ ट्राभल नगर्ने, स्टुडेन्टहरू युजली ट्राभल नगर्नुको कारण। अर्को भनेको चाहिँ एउटा अब फर्केर किन आउँदैनन् त नि, ठिक छ छुट्टीमा त आएनन्, पढ्न गएका हुन्, पढुन् आउन्, हुन्छ नि जङ्गलमा चराएको गाई भैँसी जस्तो एटलिस्ट आफ्नो घर त फर्किनुपर्छ नि त, साँझ परेपछि गाई भैँसी त फर्किन्छ, जङ्गल चर्न गएको गाई भैँसी हुन्छ नि भरे त फर्किनुपर्छ नि त तिमीहरू भन्ने यदि हजुरहरूको सोच छ भने त्यसमा पनि म के भन्न चाहन्छु भने गाह्रो कहाँनिर हुन्छ नि हामीहरूलाई नेपाल फर्किन्छु ल भन्दाखेरि चाहिँ एउटा फोमोको कारणले हुन्छ कि एउटा प्रब्लम। त्यो भनेको कस्तो भन्दा आफूसरको सबै साथीहरू त विदेश छ। मेरो 39 स्टुडेन्ट थियो हामीहरूको नेपालमा, हाम्रो क्लासमा, मेरो ब्याचमा 39 स्टुडेन्टमध्ये I think 4 student चाहिँ नेपालमा छ कि अहिले। नेपालमा नि अझ एउटा त इन्डिया छ, त्यो पनि नेपाल त होइन, काउन्ट गर्न त मिलेन, त्यो पनि इन्टरनेसनल हो। अनि यो 3जना मात्रै नेपालमा छन् कि अहिले। अनि उनीहरूले के गरिरहेका छन् भनेर हेर्दाखेरि हुन्छ नि, अब हामी नेपाल गएर अहिलेको न्यू जेनेरेसनसँग उनीहरूको नेपालको मार्केट के छ we don't know, किनकि देश छोडेको धेरै भइसक्यो। अनि त्यहाँ गएर हामीले के सस्टेन गर्न सक्छौँ त, त्यहाँ गएर हामीले के गर्न सक्छौँ त भनेर त्यो मार्केट बुझ्न, त्यो क्र्याक गर्न नै एकदमै डिफिकल्ट हुन्छ कि। प्लस हामीलाई त हामी सरको साथीहरू पनि त चाहियो होइन, त्यो एउटा at least supportive, emotional supportive पनि त चाहियो नि त। त्यो कारणले गर्दाखेरि पनि सकिन्न कि। अनि अर्को भनेको यहाँ ठुलो बिग प्रब्लम के त्यहाँ, जब यदि अमेरिका बसेको अथवा अस्ट्रेलिया बसेको कुनै पनि बिग कन्ट्रीमा बसेको मान्छे जब नेपाल फर्किन्छ नि, अनि छर छिमेक हाम्रो सोसाइटी त त्यही हो, समाज त त्यही हो, गोचपेच सुरु भइहाल्छ। ए अमेरिकामा त केही गर्न नसकेको यसले यहाँ आएर के गर्छ, हुँदा खाँदाको अमेरिकाको जागिर छोडेर यहाँ आएर के गर्यो। अनि हामी रवि लामिछानेलाई त भन्छौँ he has far much better, उसले त अमेरिका छोडेर उसले त सिटिजनसिप त्यागेर गएको छ नि त। अब म कन्ट्रोभर्सीमा पर्न चाहन्न होइन, बट एज ए इन्डिभिजुअल मलाई राम्रो लाग्छ होइन। सो उसले छोडेर गएको हो नि त, उहाँ he is the one of the inspirational person क्या होइन। बाँकी रहेको विदेशमा बसेको मान्छेलाई ओके नेपालमा पनि केही गर्न सक्छौँ है, हामीले चेन्ज ल्याउन सक्छौँ है भन्ने एउटा इन्सपिरेसनल मान्छे हो। तर उसको पनि हेरौँ न त होइन, उसको पनि हेर्दाखेरि कति बिचिङ हुन्छ होइन। अब ऊ त एटलिस्ट सक्सेसफुल पर्सन हुन जानुभयो, अलिकति हुन्छ नि फेमस पर्सन हुन जानुभयो, राजनीतिमा छिर्नुभयो, he has done its own, उसको आफ्नै पाथ थियो, कान्तिपुर कल कान्तिपुरबाट सुरु गरे मान्छे, उसको आफ्नै हिस्ट्री थियो, so he grab the same rope होइन। तर हामीहरूले अरू जो छ कि 18 19 कच्चा उमेरमा विदेश आएर चाहिँ ब्याचलर पढेर मास्टर्स गरेर गरेको मान्छेहरू त गएर के गर्ने त नि, त्यही केही नभएर त आएको हो खासमा त। एउटा कुरा ऋण गरी गरी आउनु किन जरुरी थियो त, सबै कुरा पुगेको थियो भने ऋण गरी गरी ब्याङ्क लोन लिई आउन किन जरुरी थियो होइन। त्यो कारणले गर्दाखेरि पनि हामीलाई इन्सेक्युरिटी फिल हुन्छ क्या। अनि पोलिटिकल कुरा त अब के गर्नु, अब विदेशमा बसेर हल्ला गर्छस् भन्ने हुन्छ होइन, हुनुहुन्छ होला हजुरहरू पनि। तर एउटा कुरा चाहिँ के हुन्छ भने नि, हामीले पनि, मैले पनि सोचेको छु क्या, इन्भेस्ट गर्छु म नेपालमा गएर यो गर्छु, आफ्नो देश हो नि त, जतिसुकै जेसुकै भए पनि आफ्नो देश त आफ्नो देश हो नि त, आफू जन्मेको ठाउँ हो, आफ्नो जन्मभूमि हो। हामीलाई मलाई पनि अझै पनि घर छिमेक, म अब पहिला पहिला मलाई चितवन, काठमाडौँबाट चितवन जाँदाखेरि चितवन छिरेपछि मलाई घर आए जस्तो फिल हुन्थ्यो नि। अब अहिले म नेपाल जाँदाखेरि मलाई एयरपोर्टमा पुग्ने बित्तिकै नेपाल घर आए जस्तो फिल हुन्छ क्या, नेपाल जाँदाखेरि म घरै पुगेँ जस्तो फिल हुन्छ क्या होइन। हो, आफ्नो त्यो आफ्नोपन त छ नि अझै पनि, म गर्न सकेँ भने म गर्छु भन्ने छ नि त होइन। तर हामीले हेर्छौँ नि त, न्युज हेर्छौँ, देख्छौँ, अरूको देख्छौँ, सामान्य एउटा स्ट्राइक भयो कुनै पनि पोलिटिकल पार्टीको, एउटा सामान्य मजदुरको अटो चलाउने, गाडी चलाउने एउटा ड्राइभरहरूको बस जलाइदिन्छ, अटो चलाइदिन्छ, मर्का कसलाई पर्छ त? एन्ड इन्डिभिजुअललाई पर्छ नि त, एउटा इन्डिभिजुअललाई पर्छ नि त। त्यो त नराम्रो हो नि त, उसको त भोलिको कमाइ खाने भाँडो गयो नि त। कुनै पनि राजनीति पार्टीले त केही न केही पायो होला, तर कमाइ खाने भाँडो गयो उसको, ऊ त रोएर बस्नु पऱ्यो, उसले भोलि के खुवाउने, आफू भोलि के गर्ने होइन। क्षतिभन्दा खति ठुलो हो नि त। त्यही केही मिलाएर बुझौँ होइन, तलमाथि भयो कि जस्तो लाग्यो त्यो। तर त्यो हो नि त, मलाई होइन, मलाई अहिले भर्खरै भोलिको भोलि इन्कम जेनेरेट गर्नु त गाह्रो भयो नि त, मेरो कमाइ खाने भाँडै गइसकेपछि त। त्यस्तो त्यस्तो देख्दाखेरि चाहिँ इन्सेक्युरिटी फिल हुन्छ कि, सेक्युरिटी नै छैन, बिजनेस सेक्युरिटी नै छैन। हामीले बिजनेस गर्छु भन्यो भने पनि कुनै न कुनै पोलिटिकल पार्टी आउने, चन्दा उठाइदिने, दुनियाँ दिवाना गरिदिने होइन, त्यो पार्टीको नाममा, यो नाममा, त्यो नाममा, अनि स्टार्टै गर्न नदिने क्या। त्यो पनि त ल एन्ड अर्डर नै यस्तो बिजोग छ क्या। अब even if I have all documents होइन, मसँग प्रपर डकुमेन्ट छ भने पनि स्टिल त्यो प्रोसेस अगाडि बढ्दैन क्या, यो र त्यो भनेर झुलाउने काम हुन्छ क्या। त्यो कुराले गर्दाखेरि हामीले कम्पेयर त गर्छौँ नि त हामी होइन। हामी कच्चा उमेरमा विदेश आयौँ, विदेश आएपछि विदेशको ल एन्ड अर्डर के छ त नि, विदेशमा एउटै त हो नि, ल एन्ड अर्डर राम्रोसँग फलो हुन्छ, सबैले मान्छ त्यो, अनि त्यसैमा चलाएको छ नि त, सिस्टममै चलाएको त हो नि होइन। हामीले त्यो त कम्पेयर गर्छौँ नि त, नदेखा भए पो कम्पेयर नगर्ने, हामीले त देख्यौँ, देखेपछि त कम्पेयर गर्छौँ नि त। हाम्रो त होइन ह्युमन नेचर त हो नि त्यो, कम्पेयर गर्छौँ, कम्पेयर गर्दाखेरि त यस्तो त नेपालमा छैन, यस्तो त हामीले गर्नै सक्दैनौँ यार। किनकि सामान्य एउटा ड्राइभिङ लाइसेन्स बनाउनु पऱ्यो भने नेपालमा त्यो पनि यति इजी छैन कि, नाम सामान्य ड्राइभिङ लाइसेन्स बट त्यो सामान्य छैन कि होइन। नेपालकै नागरिकता लिन कति कति मान्छेलाई अहिले कति गाह्रो भएछ क्या, तर इन्डियाबाट सुटुक्क आउनलाई सजिलो छ नि, त्यो त न्युजमा नै आइरहेछ नि होइन, तैँले देखाएको छस् र भनेर भन्नु होला, तर न्युजमा आइरहेछ, थाहा हुनेलाई थाहा छ होइन, who knows, if you knows you knows होइन, त्यस्तै if you know you know, त्यो भइरहेछ कि भित्रभित्र होइन। अमेरिका सिटिजनसिप लिन बरु सजिलो होला, त्यो प्रक्रिया सबै मिल्यो भने। नेपालको त्यो हुन्छ नि तराईतिरको मधेसतिरको मान्छेहरूलाई चाहिँ नेपालकै सिटिजनसिप लिन त्यति गाह्रो भइरहेछ क्या, even though they are Nepali होइन, तिनीहरूको सबै कुराहरू पुर्खौ पुर्खा नेपालको जन्मै नै नेपालमा भएको छ, भूमि नै नेपालमा छ, तर स्टिल त्यस्तो हुन्छ क्या।
भनेपछि कहाँ छौँ त हामी सिस्टमको आधारमा? त्यो कम्पेयर हुन्छ नि त हामीलाई त। अर्को कुरा चाहिँ कुवाको भ्यागुतो त सधैँ कुवामा बसेर उसले थाहा हुन्न कि बाहिर के छ भनेर। तपाईँले आफ्नै घरको पनि घरको छतमा गएर हेर्नु भएन भने वरिपरि के छ थाहा हुन्न कि। तपाईँ हुन्छ नि पछाडि गएर हेर्नु भने पछाडि मात्रै देख्नुहुन्छ, अगाडि गएर हेर्नु अगाडि मात्रै देख्नुहुन्छ। सबै देख्नको लागि तपाईँ माथि छतमा चढेर हेर्नु पऱ्यो नि त, अलि माथि उठेर हेर्नु पऱ्यो। त्यही भएर चाहिँ हुन्छ नि जब यो सबै बाहिर बस्ने मान्छेहरूलाई चाहिँ खुब देशको चिन्ता लाग्छ, देश छोडेर गएपछि भन्ने हुन्छ होइन। मलाई पनि त्यही लाग्थ्यो कि पहिला। अनि म आफू जब विदेश आएँ मैले सोच्न थालेँ कि ओ ओके यस्तो रहेछ, कम्पेयर हुन थालेँ कि त्यसपछि त्यस्तो सोच आयो हुन थाल्यो कि। त्यो कारणले गर्दा इन्सेक्युरिटी फिल भएर पनि कति जाँदैनन् कि। अब ए त पो जानुहोस् त हामी जान्छौँ भन्नु होला, ठिक छ, that's really nice. मलाई पनि इच्छा छ म पनि जान पाऊँ, जान चाहन्छु। कतिको चाहिँ सोच होला ग्रिन कार्ड आएपछि जाउँला, ग्रिन कार्ड आएपछि त्यस्तै हो, 6 महिना नेपाल 6 महिना अमेरिका गर्छु भन्ने मल्टिपल दाईहरू पनि मैले देखेको छु। स्टुडेन्टमा हुँदाखेरि ग्रिन कार्ड आएपछि त 6 महिना नेपाल 6 महिना अमेरिका गर्ने हो भन्नुहुन्थ्यो। ठिकै छ, खै 6 महिना कहिले देखेको छैन मैले, 6 वर्षपछि एकचोटि पुगेको थियो दाजु। तर त्यही हो, थाहा भइहाल्यो होला होइन, यो भिडियो हेरेपछि कमेन्ट आउँछ त ठिक छ। अनि अर्को भनेको चाहिँ हामीलाई अर्को के अब त्यो कस्तो के अब नेपाल जान्छु भन्यो अनि धेरै कुराहरूले रोकिदिन्छ कि अरू। अब म 5 वर्ष मिहिनेत गरेर स्टुडेन्ट भएर पढेर ग्रेजुएट भएँ, अब मेरो टाइम भनेको के हो त? काम गर्ने, स्किल गेन गर्ने, पैसा कमाउने के मुख्य प्राइम टाइम भनेको पैसा कमाउने प्रोफेसनल फिल्डमा लगाएर जुन त्यो घन्टा हान्दा कति नै कमाइन्थ्यो, त्यो घन्टा हान्दा त बाँचे मात्रै हो नि त, सास मात्रै फेरे हो नि त, अब हो नि त समय टाइम भनेर चाहिँ ग्रेजुएट भएपछि हामी झन् लागि पर्छौँ नि त स्टुडेन्टहरू त, आफ्नो मुख्य प्राइम टाइम त्यो हो भनेर होइन। प्रोफेसनल लाइफमा गयो, जति पहिला कमाउँथ्यो त्यसको 2 गुणा 3 गुणा 4 गुणा कमाइन्छ, अनि कमाएर सबै कुरा सेटल गर्छु, अब लाइफ सेटल, अब लाइफ ट्र्याकमा आयो भन्ने टाइममा त छोडेर जान सकिँदैन, अभियसली सकिँदैन त्यो कुरा होइन। त्यो भएर पनि त्यो कारणले गर्दाखेरि पनि झन् पछाडि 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 धकालिन्छ क्या। अनि जति गर्दै गयो अब स्टुडेन्ट भएपछि H1B भयो, वर्क पर्मिटमा जान्छ, वर्क पर्मिट भएपछि अब होइन ग्रिन कार्ड लिएर जाऊँ न त भन्ने हुन्छ, ग्रिन कार्डतिर गयो, ग्रिन कार्ड भएपछि अब के हो के हो, अब सिटिजन भएपछि त ढुक्कै हुन्छ, सिटिजन लिउँ अनि त्यसपछि आफ्नो देश त छँदैछ भन्ने हुन्छ होइन। हो त्यस्तै कुराहरूले गर्दाखेरि चाहिँ धकेलिँदै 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 जान्छ कि जति धेरै समय बिताउनु भयो त्यति गाह्रो हुन्छ क्या अमेरिकाबाट निक्ल्न। त्यही भएर अमेरिकालाई चाहिँ, अमेरिका मात्र नभएर विदेश भनेको चाहिँ एउटा दलदल हो। म आफ्नो एक्सपिरियन्स पनि एकदम तितो मिठो एक्सपिरियन्सहरू पनि छ। म नेपाल जाँदा किन मैले चाहिँ त्यो सिस्टमको कुराहरू निकालेँ, म आफूले एक्सपिरियन्स गरेको कुरा हो, कस्तोसम्मको छ इनसाइड सिस्टम नेपालमा भनेर देखेको भएर मैले भने। अहिले त त्यस्तो छैन होला, त्यति धेरै छैन होला, किनकि हात हातमा मोबाइल छ, केही पऱ्यो भने फ्याट्ट भिडियो सोसियल मिडियामा भोलि आफ्नै छोराछोरीहरूले हेर्छन् होइन। त्यो कारणले गर्दाखेरि पनि नगर्नु होला। तर अझै पनि छन चाहिँ छ कि, धेरै छैन होला तर अझै पनि छ। अनि अर्को एउटा मेन मैले छुटाएछु कि होइन, अर्को भनेको चाहिँ के हुन्छ भने हामीहरू चाहिँ त्यो चाहिँ साथी साथी कुराहरू त हाम्रो ग्रुप च्याट हुन्छ, सबैको हुन्छ होला नि त, 10को ब्याचको ग्रुपहरू होइन। ग्रुप च्याट हुँदाखेरि चाहिँ कुरा भएको थियो कि यार केही गर्न सकिएन, विदेशमा आएको 1 वर्ष भइसक्यो, या फर्किदिनु पर्छ क्या हो भन्छन् क्या होइन। अनि झोक चढ्छ नि त, फर्किदिनु पर्छ क्या हो भने झोक चल्छ। अनि केटाहरूले भन्दै क्या, अँ जा जा, भोलिको दिनमा अनि तँलाई तेरै छोराले चाहिँ पछि आफ्नै छोराछोरीले ए मेरो बाउले विदेशमा नि केही गर्न सकेन, बरु एटलिस्ट मलाई अमेरिकामै जन्माएर आफू चाहिँ फर्केको भए नि हुन्थ्यो नि त, मलाई जन्म चाहिँ अमेरिकामा दिएको भए हुन्थ्यो भन्ने वातावरण सिर्जना भयो भने त त्यो त कडा कुरा हो नि त होइन। फेरि त्यो पनि सोच्नु पऱ्यो नि त, आफ्नो मात्र नभएर फ्युचर पनि हेर्नु परेको छ नि त, हामी त फर्स्ट जेनेरेसन हो होइन। त्यो कारणले गर्दाखेरि अर्को हिट हुन्छ क्या त्यहाँनिर, त्यस्तो सोचेर ल्याउने हो भने त फेरि होइन, एकदम त्यो एकदम डिपमा गएर सोच्न थाल्यो भने त्यो पनि त हो नि त। किनकि नेपालमा 90s किडहरू होइन, जुन सङ्कटकालको बेला थियो, जुन त्यति बेला त्यो आन्दोलनको चर्किरहेको थियो, दुनियाँ दिवाना थियो, त्यति बेला त हामीलाई पनि त कहिलेकाहीँ सोच आउँथ्यो नि त, नढाँटिकन नलुकिकन भन्नुपर्दा कहिलेकाहीँ त आउँथ्यो नि त होइन, बरु अरू कुनै देशमा जन्मिन पाएको भयो भन्ने यस्तो लाग्दैन, लाग्थ्यो नि त त्यति बेला होइन। अहिले नलाग्ला तर त्यति बेला त लाग्थ्यो नि त। वर्षै पछि 20-30 हजार नेपालीहरू यता आउने, अनि केही न केही देखेर त आइरह होला नि उनीहरू, अनि उनीहरूलाई देखेर पनि झन् मोटिभेसन आउँछ कि नजानलाई। मैले मजाक गरे हो त्यो चाहिँ, तर त्यही हो मेन यथार्थ कुराहरू चाहिँ त्यही नै हो। यहाँ धेरै परिबन्धहरूले चाहिँ पेल्छ, आफ्नो व्यवहारहरूले पेल्दै जान्छ, आफ्नो यतैतिर रहनसहन हुँदै जान्छ, अनि फेरि यतै त्यो सिस्टममा घुलमिल भइसकेपछि आफूले चटक्क छोडेर गइहाल्न चाहिँ मिल्दैन। त्यो कारणले गर्दाखेरि यतै अल्झिन्छन्। त्यही भएर बुवा मुवाहरू प्यारेन्ट्सहरू जति पनि हुनुहुन्छ चिन्ता लिएर बस्नुहुन्छ नेपालमा बसेर र सोध्नुहुन्छ यो क्वेसन, जस्तै मेरो हजुरआमाले सोध्नुभयो। त्यस कारणले गर्दाखेरि चाहिँ त्यति सजिलै उम्केर आउन सक्दैनन् विदेशबाट।
तर अभियसली रिटायर लाइफ भन्ने मलाई त अझै पनि नेपाल जान मन छ रहर छ, केही गरौँ नेपालमा। आफू IT सेक्टरमा भएको कारणले गर्दाखेरि नेपालमा एटलिस्ट एउटा दुइटा प्रोजेक्ट आउटसोर्स गरेर भए पनि नेपालमा एउटा राम्रो IT सेक्टरमा चाहिँ अलिकति पुस गर्न सकौँ भन्ने अझै पनि छ। So I keep trying and give my best to do something similar to that है। त्यही भएर चाहिँ सबैले यो कुरा ध्यानमा राखेर आफूले गरेको, आफूले गेन गरेको नलेज स्किललाई चाहिँ आफै गएर गर्न नसके नै आफूले त्यो एन्टरप्रेनरसिप निकालेर नेपालमा केही यहीँबाट पनि केही गर्न सकिन्छ भने गरे अझै राम्रो, नेपाल पनि अलिकति सुधारिन्थ्यो, अगाडि बढ्थ्यो। Thank you so much. Keep watching my videos and keep supporting us guys. Thank you.